केरा खोला, सानदाराको माथि केरा खोला भन्ने ठाउँमा आएको छौँ। अब घर जाने प्रस्थानको तयारीमा छौँ। भयो।
भयो, बिस्तारै बाटो अप्ठ्यारो छ। घरतिर लागेको होइन अब हामी बिस्तारै बाजे। आयो, राम्रो कलरको भए त पपी लाँदा हुन्थ्यो है। मलाई अलिक कलर मन परेन हौ।
मलाई त्यस्तो कहिले पनि गर्नु मन लाग्दैन खानु।
हजुर,
मलाई त्यस्तो कहिले पनि गर्नु मन लाग्दैन। दुःख पाएको छ भने गर्ने हो, त्यो रहरले मात्रै पनि पाल्दैन।
लौकुलाई त कति मजाले पालिरहेको छ, लुगाहरू कति राम्रो राम्रो लगाइदिन्छ।
पारीको गाउँहरू आम भण्डारसँग हामी नानी अस्ति हिँड्दै हिँड्दै आएको पारीसम्म
कता पारी?
गाडी
ऊ त्यो पारी तपाईँहरू हिँडेर आउनुभएको? आमामामामामा,
बाइक त उता राखेको
हो र?
पारी पानधारामा
अर्को बाइक त ल्याउनु सक्दैन होला है यो बाटो।
हजुर
अस्ति घर जाँदा त हामी रुएर पुगेको। दादालाई पनि यही सजिलो लाग्छ। पर्ला।
तलबाट देखिएको चरा त
हजुर,
देखिँदैछ नि चरा र
इटहरीहरू बल खेलिरहेको रहेछ फुच्चेहरू। हजुर, भाइलाई मिस गरिहाल्छु नि म, मेरो भाइलाई त। बल त त्यसले राम्रो खेल्छ नि त।
त के बल राम्रो खेल्छ भनेर दादाहरूले बुटहरू ल्याइदिनुहुन्छ नि, गिफ्ट बल बुटहरू। हजुर,
एउटा दिदीले किनी मागेको किनी किन्देऊ त भन्दैन त, बल किनेको हुन्थ्यो, के किन्नु भन्नुहुन्थ्यो।
कसलाई भाइलाई अस्ति
बल पछि
आयो सुम्निमाले हाफ प्यान्ट भेस्ट किनिदियो अरे हौ, हाफ प्यान्ट र भेस्ट कपीहरू किनिदिए भन्दै हामीले।
ब्याग बिचको ब्याग है,
हजुर, तपाईँले उयो गर्यो, रेनकोट हाल्यो?
बिचको ब्याग।
ए बिचको ब्याग भनेको मेरो त्यस्तै होला, साइडमै बोक्नु त हात गल्यो बाटो त। हजुर, ए बिस्तारै झर्न आँट्यो।
म हाँस्नु मान्छेलाई कस्तो गरेर
ब्याग बिच ब्याग साइडमा बोक्दा त झन् पो अप्ठ्यारो।
बिचमा बिचमा बिचमा
बिस्तारै गर, बिस्तारै।
बिचमा।
मजाले सागहरू हालेको रहेछ हौ। लट्ठी।
नेपाल गाँप